नमस्कार, म भोटराज राई। दर्शकहरू, पूर्णपुष्टि संवादमा आज हामी एक नयाँ अतिथिका साथ उपस्थित छौँ। देशमा बदलिँदो राजनीतिक परिस्थिति, देशको अवस्था अनि व्यवस्थाहरूमा पनि केही तलमाथि, केही परिवर्तन, केही नयाँपन, केही सम्भावना, केही जोखिम यस्तै यस्तै भइरहेको छ। पछिल्लो समय जेनजी समुहको आन्दोलनले देशमा एक किसिमको नसोचेको ऐतिहासिक परिवर्तन भनौँ यो ल्याएको अवस्था छ। यो जेनजी आन्दोलनलाई यति बेला विभिन्न कोणबाट हेरिएको छ, ती हिसाबले व्याख्या विश्लेषण गरिएको छ र यो आन्दोलनले सिर्जना गरेको पछिल्लो अवस्थाले देशलाई अगाडि लैजाला कि पछाडि धकेल्ला, अहिलेको प्रमुख सवाल यो रहेको छ। हामी यिनै विषयमा केन्द्रित भएर आज कुरा गर्नेछौँ। युवा नेता एवं उदयपुर जिल्लाको लेम्चुङबुङ गाउँपालिकाका अध्यक्ष, दुई पटक निर्वाचित जननिर्वाचित अध्यक्ष मेजर कुमार राईसँग उहाँलाई म स्वागत गर्छु। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद भट्टजी।
जेनजी आन्दोलन मजाले निहाल्नुभयो, यहाँको स्ट्याटसहरू निकै कडा कडा आइरहेको थियो। के हो तपाईँको जेनजी आन्दोलनप्रतिको तपाईँको धारणा, विश्लेषण, टिप्पणी के हो?
एकदमै महत्त्वपूर्ण कुरा यहाँले गर्नुभयो। यो सर्वप्रथम त यो जेनजी आन्दोलनमा जो नौजवानहरूले चाहिँ हैन शहादत प्राप्त गर्नुभएको छ, यो मुलुकको समृद्धिको लागि, एउटा युग परिवर्तनको लागि उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र घाइते अपाङ्गहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु र उहाँहरूको चाहिँ फ्रीमा उपचार नेपाल सरकारले छिटोभन्दा छिटो प्रभावकारी ढङ्गबाट गर्नुपर्छ भन्ने कुरा आवाज पनि उठाउन चाहन्छु। र यो जेनजी आन्दोलन जब चाहिँ यो दुई तिहाईको सरकार जो केपी ओली नेतृत्वको सरकारले सामाजिक सञ्जाललाई जो प्रतिबन्ध लगाउने चाहिँ एउटा लगाएर तपाईँको आफ्नो एउटा चाहिँ निरङ्कुशताको एउटा यात्रा सुरुवात गर्ने र राज्यलाई चाहिँ यो उल्टो फर्काउने, उल्टोतिर हिँडाउने जुन निर्णय भयो त्यसको विरुद्धमा जेनजीहरूले जसरी चाहिँ विद्रोहको उद्घोष गरेका थिए र त्यसमा चाहिँ लिम्चुमुङ गाउँपालिकाले पनि कार्यपालिकाले निर्णय गरेर चाहिँ जेनजी आन्दोलनलाई चाहिँ एकबद्धता जनाएको थियो। लिम्चुमुङ समग्रमा जेनजी आन्दोलनको समर्थनमा चाहिँ उत्रेको थियो र पछिल्लोचोटि आन्दोलन सफल भयो र सफल पछाडि चाहिँ जो शहादत प्राप्त गर्नुभयो उहाँहरूको लागि हामीले लिम्चुङमा एक दिन सार्वजनिक बिदा पनि हामीले गरेका थियौँ। त्यसले गर्दा यो जेनजी आन्दोलन चाहिँ एउटा युगको आवाज हो र यो राज्यको सबै क्षेत्रमा, समाजको सबै क्षेत्रमा असन्तुष्ट र जुन विकृति विसङ्गति, विशेष त भ्रष्टाचारको विरुद्धमा जसरी आवाज बुलन्द हुनुपर्ने थियो, यो चाहिँ सही बेला नै आएको छ भन्ने चाहिँ लाग्यो।
जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब यसको लागि चाहिँ मुख्य कुरा चाहिँ अगाडि जानुपर्ने हुन्छ। जस्तै इतिहासको विभिन्न कालखण्डमा नेपालको चाहिँ समानताको लागि, अधिकारको लागि, आर्थिक समृद्धिको लागि चाहिँ आन्दोलनहरू उठ्ने गरिरहेको छ। त्यसै सन्दर्भमा योभन्दा अघिल्लोचोटि माओवादीले 10 वर्ष जनयुद्धमा यी सबै कुरालाई सम्बोधन हुने खालको जातीय, वर्गीय, क्षेत्रीय, लिङ्गीय भनेर यी सबै क्षेत्रको परिवर्तनको लागि चाहिँ 10 वर्ष चाहिँ तपाईँको जनयुद्ध गर्यो। त्यसमा 17,000 महान शहीदहरू, आमाका छोरा सपुतहरूले चाहिँ बलिदान गर्नुभयो। यो संहिता, गणतन्त्र, यो चाहिँ जो बोल्ने अधिकार चाहिँ माओवादी आन्दोलनको कारणले गर्दा स्थापित भएको कुरा हो। तर त्यो माओवादी आन्दोलनलाई पनि तपाईँको चाहिँ के भन्छ बदनाम गराउनलाई, कमजोर बनाउन चाहिँ तपाईँको चाहिँ लागि पऱ्यो र मुख्यतः माओवादी आन्दोलनलाई कमजोर बनाउनुको उपज नै हो भन्नु मलाई लाग्छ जाने। किन भन्दा संविधानमा पनि तपाईँको चाहिँ अधिकांश वर्ग, क्षेत्र, लिङ्गको सबै क्षेत्रको अधिकतम तपाईँको चाहिँ आफ्ना एजेन्डाहरू, मागहरू चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ समेटेका छन् र त्यसमा चाहिँ तपाईँको यो संहिताको चाहिँ तपाईँको चाहिँ पहिचान र सामर्थ्यको आधारमा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ प्रदेशहरूको राज्य पुनर्संरचना गर्ने भनेको थियो। सेना समायोजनमा त्यहाँ पनि राम्रोसँग हुन सकेन तपाईँको। अनि तपाईँको चाहिँ के अरे यो कर्मचारी प्रशासनलाई चाहिँ समायोजन गर्ने कुरा त्यो पनि हुन सकेन, पुलिसको हुन सकेन, निजामती कर्मचारीको हुन सकेन र तपाईँको चाहिँ यो गाउँ शिक्षा ऐन पनि हुन सकेन जाने। संविधानमा भएको चाहिँ प्रदत्त अधिकार पनि लागू गर्न चाहिँ तपाईँको चाहिँ असक्षम देखियो जाने तपाईँको सङ्घीय सरकार होइन, र भएको कुरालाई पनि तपाईँको चाहिँ के भन्दा चाहिँ सिरियस देखियो न। त्यसले गर्दाखेरि यो नेपाली जनताको जुन परिवर्तनको चाहनालाई चाहिँ जो बेमान गरियो, एउटा कम आँक्यो नि, त्यसकै उपजमा चाहिँ यो चाहिँ तपाईँको चाहिँ आन्दोलन भएको हो भन्ने लाग्छ। र अब यो जेनजी पुस्ताले चाहिँ विशेष गरेर यो पछिल्लोचोटि चाहिँ तपाईँको 21 वर्ष चाहिँ, 21 वर्ष भनेको एउटा देश समृद्ध हुने चाहिँ समय हो चाहिँ है। तपाईँको मलेसिया 25 वर्षमा बन्यो, म गएको, म पनि एउटा रिटर्नी दक्षिण कोरियाको, कोरिया 30 वर्षमा बन्यो, तपाईँको सिङ्गापुर 30 वर्षमा, दुबई 20 देखि 25 वर्षमा बनिरहेको छ, अहिले चाइना 35-40 वर्षमा बनिरहेको छ। एउटा देश बन्ने समय चाहिँ के भन्दा चाहिँ त्यत्तिको वेस्टेज भयो क्या तपाईँको राजनीतिक लडाइँमा किचलोमा बित्यो। र यो जेनजी पुस्ताले चाहिँ यो लोकतन्त्र आएको 21 वर्षमा भयो। लोकतन्त्र आएको 21 वर्षमा चाहिँ यी जेनजी पुस्ताले के देखाएको छ भन्दा नेताहरूले चाहिँ तपाईँको भ्रष्टाचार गरेको, सत्तामा बसेर देशको चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ सम्पत्तिहरू लुटेका जाने।
21 वर्षमा पनि देशको विकासको खाका बनेन।
एकदमै तपाईँको के भन्दा चाहिँ यो समग्र भन्ने चाहिँ यो जेनजी पुस्ताले चाहिँ तपाईँको आफ्नो भविष्यमाथिको विद्रोह हो।
यहाँ चाहिँ आफू दुई पटक जननिर्वाचित अध्यक्ष, भ्रष्टाचार कसरी हुँदो रहेछ? जेनजीले भ्रष्टाचारको विरुद्धमा यसरी विद्रोह किन गर्नु पर्यो?
पहिलो कुरा त भ्रष्टाचार भनेको त ढिला सुस्ती पनि एउटा हो होइन। अब मैले चाहिँ लिम्चुमुङको आवाज लिएर चाहिँ तपाईँको सिंहदरबार जाँदाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँको त्यो एउटा स्वतन्त्र नागरिकको हिसाबमा कसैको काम हुँदैन क्या। त्यहाँ पहुँचको आधारमा, चिनजानको आधारमा तपाईँको त्यहाँ कानुन बोल्दैन, एक्सेस बोल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो विभिन्न खालको समस्याहरू छन्। तपाईँ राजनीतिक एक्सेसको कुरा चाहिँ तपाईँको चाहिँ त्यहाँ साथीको, पार्टीको होइन, तपाईँको चाहिँ विभिन्न स्वार्थ चाहिँ दृश्य अदृश्यहरू कामहरू हुन्छ चाहिँ तपाईँको चाहिँ। त्यसले गर्दाखेरि धेरै चाहिँ नीतिगत चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार पनि देखिएको छ। अर्को कुरा चाहिँ अदृश्य रूपमा लेनदेन पनि तपाईँको चाहिँ कतिपय भएको त दिनदाडा आएको छ नि। तपाईँको चाहिँ अर्थमन्त्रीले 10% चाहिँ तपाईँको चाहिँ बैङ्क खातामा नआएसम्म र योजना चाहिँ हालिँदैन भन्ने कुरा त स्थापित नेताहरूले चाहिँ यो कुराहरू आइरहेको थियो, अर्थमन्त्रीसम्मले भन्ने कुरा आइसकेको छ।
अर्थमन्त्रीसम्मले
त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ के भन्दा राज्यको तपाईँको चाहिँ पहुँचमा बसेर सत्ता र शक्तिको आडमा तपाईँको चाहिँ के भन्दा चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा पैसा घोप्ट्याउने, कमिसन खाने, त्योभन्दा त अर्को देखेन नि त। त्यो त यो जेनेरेसनले त त्यो देख्यो नि त। यो तपाईँको चाहिँ
जेनजी आन्दोलनले स्थानीय तहले पनि पक्कै के पाठहरू त सिक्यो होला नि,
एकदम यो त सबैको लागि सिकाएको विषय छ होइन। हामी त आफै एउटा जेनजीको चाहिँ एउटा चाहिँ भावना अनुसार काम गरेको मान्छे होइन।
के सिक्यो होला स्थानीय तहले? यहाँ स्थानीय तहको नेतृत्व गर्ने एउटा अध्यक्ष हुनुहुन्छ होइन, जेनजीको एउटा मुद्दा छ नि भ्रष्टाचार विरुद्धको होइन, त्यसपछि अब नेतृत्वहरू चाहिँ अब काम गर्ने खालको होइन, भ्रष्टाचारलाई प्रश्रय नदिने खालको, भ्रष्टाचारको विरुद्धमा बोल्ने खालको, विकास गर्ने खालको उसको मुद्दा छ नि। के सिकियो, के सिकाइ भयो, के भन्न चाहनुहुन्छ?
यो चाहिँ कस्तो भन्दा आम मान्छेको लागि स्थानीय तह सरकारमा बस्ने जनप्रतिनिधि, कर्मचारी, आम राजनीतिक दल सबै अहिले लिएका भोलि लिनलाई तयार बसेका सबैले सिक्नुपर्ने भनेको सुशासन, पारदर्शिताको कुरा, जवाबदेहिताको कुरा नि हो मुख्य कुरा त।
के अब यो सम्भव छ? जेनजीको माग, भ्रष्टाचार विरुद्धको उसको आन्दोलन शहादत प्राप्त गरे, रगत बगाए होइन, यो अवस्था अब के यो उनीहरूको एउटा यो त्यागले, एउटा योगदानले, बलिदानीले देशमा केही राम्रो परिवर्तनहरू आउला हामी आश गर्न सक्छौँ?
यो त अनिवार्य आउँछ होइन, आइसकेको छ। हेर्नुहोस्, यसलाई अब पछाडि फर्काउने कसैले हिम्मत गर्छ भने महँगो पर्छ, चर्को पर्छ। त्यसले गर्दा परिवर्तन आइसकेको छ, यसलाई संस्थागत गर्ने भन्ने कुरा मात्रै हो। अब यो संस्थागत गर्ने कुरामा चाहिँ अब अहिले अन्तरिम सरकार चाहिँ तपाईँको अहिले चाहिँ स्थापना भएको छ। यो अन्तरिम सरकारले एकदम सुझबुझपूर्वक एकदमै राजनीतिक, कूटनैतिक, सामाजिक रूपमा सबै हिसाबले चाहिँ तपाईँको सन्तुलित ढङ्गबाट चाहिँ अगाडि लानुपर्ने मात्रै कुरा छ।
यो हस्, केही छ अरू यहाँलाई यो विषयमा, यो सन्दर्भमा केही अरू थप कुरा राख्ने?
म के भन्छु भन्दा चाहिँ यसमा पुराना राजनीतिक पार्टीहरू यो वा त्यो बहानामा हिजोकै चाहिँ आफ्नो साम्राज्य खडा गर्ने पार्टीभित्र बाहिर होइन, तपाईँको कसैलाई रोकेर ठोकेर यसमा भन्दा पनि टोटली पार्टीमा तपाईँको पुनर्निर्माण र तपाईँको रिफर्म र रिस्ट्रक्चर गरेर जानुपर्दछ र यो देश कसरी बन्छ भन्ने चाहिँ विचार हामीले निर्माण गर्नुपर्नेछ। त्यो विचारले यो देशलाई कति वर्षभित्र बदल्न सक्छ र यो देशमा बस्ने जनतालाई को भविष्य हामी कसरी चाहिँ निर्माण गर्न सक्छौँ भन्ने कुरा चाहिँ भिजन निर्माण गर्नतिर लाग्नुपर्दछ, नेतृत्व निर्माण गर्न लाग्नुपर्दछ। यथास्थितिमा बसेर सम्भव छैन र जेनजीहरूलाई चाहिँ तपाईँको एकताबद्ध हुनको लागि म आह्वान गर्न चाहन्छु।
संवादको लागि समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। पुनः पुष्टि टिभीलाई पनि धेरै धन्यवाद।
दर्शकहरू, हामी पूर्ण पुष्टि स्टुडियोमा छौँ र यहाँबाट हामीले गाउँपालिका प्रमुख, लिम्चुङबुङ गाउँपालिकाका प्रमुख मेजर कुमार राईसँग यो संवाद जोड्यौँ। आजको संवाद यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला र आगामी दिनमा पनि कस्तो खालको संवाद जरुरी छ समाजको लागि, तपाईँ श्रोता दर्शकहरूको लागि हामीलाई कृपया कमेन्टमा जनाइदिनु होला। हस्, अहिलेलाई म पोटराज पनि चाहन्छु। नमस्ते।